साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आफ्नो 61औं वार्षिक उत्सव मनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको प्रमुख आतिथ्यतामा यही भदौ 27 गते एक समारोहको आयोजना गरी स्थापना दिवस मनाइएको हो। कार्यक्रमको समुद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गर्नुभएको थियो। कार्यक्रमको अवसरमा बोल्दै कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले कर्पोरेसनले आम उपभोक्ताहरूको हितलाई केन्द्रमा राख्दै व्यावसायिक क्रियाकलाप गर्दै आएको बताउनुभयो। उहाँले कर्पोरेसनले आयोडिनयुक्त नुन र अन्य दैनिक उपभोग्य एवं अति आवश्यकीय वस्तुहरूको बिक्री वितरण, अनुदानित र गैर अनुदानित मलको आपूर्ति गर्दै आइरहेको र निकट भविष्यमा आफ्नै कारखानाबाट तोरीको तेल उत्पादन गर्ने उल्लेख गर्नुभयो।
कर्पोरेसनले कृषि क्षेत्रको विकासकोमा योगदान पुर्याउने उद्देश्य अनुसार अनुदानित मलमा मात्रै सीमित नभई गैर अनुदानित मल आयात गरी बिक्री वितरण गरिआएका छौँ। उपभोक्ताहरूलाई गुणस्तरीय तेल उपलब्ध गराउने हेतुले हेटौँडा स्थित नेपाल वनस्पति घिउ उद्योग लिमिटेडबाट एसटिसी ब्रान्डका तोरीको तेल उत्पादन प्रारम्भ गरी उपभोक्ता समक्ष पुर्याएका छौँ र यो तेलले छोटो समयमा लोकप्रियता कायम गर्न सकेको छ। कर्पोरेसनले दैनिक उपभोग्य सामान नुन, तेल, दाल, चामल, गेडागुडीका साथै पत्रपत्रिका लागि कागजको बिक्री वितरण गरेको छ। यस्तै गहुँको बिउ प्रशोधन गरेर आम किसानहरूलाई पनि बिउ वितरण गरिआएका छौँ। हामी कारोबार र सेवा क्षेत्र विस्तार गर्नमा प्रयत्नशील रहनेछौँ। हरेक वर्ष कर्पोरेसनको वार्षिक उत्सवमा को अवसरमा मृगौला रोग समाजको सहयोगार्थ रक्तदान कार्यक्रम आयोजना गर्ने गरेको छ। यस वर्ष पनि रक्तदान कार्यक्रममा 51 जना महानुभाव सहभागी भई रक्तदान गर्नुभएकोमा रक्तदाताप्रति धन्यवाद ज्ञापन गर्दछु। यस वर्षको लक्ष्मीदास मानन्धर बाल हितकारी पुरस्कारको लागि श्री तारा नमस्ते बालग्राम बिर्तामोड झापालाई छनौट गरिएको छ र उक्त संस्थालाई ताम्रपत्रसहित रु 75,000 नगद प्रदान गरिनेछ। कर्पोरेसनको श्रीवृद्धिमा उल्लेखनीय योगदान पुर्याउनुहुने अग्रजहरूको नाममा कर्पोरेसनले विभिन्न पुरस्कार र छात्रवृत्तिको व्यवस्था गर्दै आएको अवगत गराउँछु। यसै सन्दर्भमा यस वर्ष कर्पोरेसनका कर्मचारीहरूका छोराछोरीमा एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याई साल्ट ट्रेडिङ अनङ्गमान शेरचन छात्रवृत्ति प्राप्त गर्ने केन्द्रीय कार्यालयका कर्मचारी श्री कृष्ण कुमार शाक्यका छोरा श्री सर्वेश शाक्य तथा साल्ट ट्रेडिङ लोकनाथ जोशी छात्रवृत्ति प्राप्त गर्ने प्रदेश कार्यालयका नेपालगञ्जका कर्मचारी श्री मनोज चौधरीका छोरी सुश्री अदिति चौधरीलाई बधाई ज्ञापन गर्दछु तथा उनीहरूलाई भविष्यमा अझ बढी सफलता मिलोस् भन्ने कामना गर्दछु र अभिभावकहरूमा पनि बधाई ज्ञापन गर्दछु। छात्रवृत्तिको लागि प्रमाणपत्रसहित मासिक रूपमा 3000 का दरले 2 वर्षसम्म उपलब्ध गराइनेछ।
सो अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले 6 दशक अघि नुनको कारोबारबाट व्यवसाय सुरु गरी हाल सेवा विविधीकरण गर्दै सरकारको सहयात्रीको रूपमा काम गर्दै आएको बताउनुभयो।
नेपाल राज्यभर सेवा क्षेत्र रहने गरी सरकारी सार्वजनिक कम्पनीको रूपमा व्यावसायिक रूप एसटिसी हुने गरी स्थापित यस संस्थाले अहिले आएर आफ्नो स्वरूपलाई सुरुको स्थापनाकालको नुनबाट धेरै क्षेत्रमा खाद्यान्नदेखि लिएर विगतमा आफ्नो लगानीमा गोरखकाली रबर, प्रथम खाद्य उद्योग, त्यस्तै वनस्पति घिउ उद्योग, प्याकिङ उद्योग, फाइनेन्स इन्सुरेन्स जस्ता संस्थाहरू स्थापना गरी नेपाललाई औद्योगिकरणको युगमा उभ्याउन सफल यस संस्थाले आज आफ्नो वार्षिकोत्सव मनाइरहेको बखत खाद्य वस्तुको अलावा रासायनिक मलमा समेत कृषि मन्त्रालयसँगको सहकार्यमा रासायनिक मल समेत यसले आपूर्ति गरेर उपलब्ध गराउने काममा सरकारको सहयात्री बनेको छ। यस अवसरमा भोलिका दिनमा यस संस्थाले अझ आफ्नो यो बढिरहेको कदमलाई अग्रगामी दिशातर्फ लानमा पहल गर्नेछ र आफ्नो उद्देश्य पूर्तिमा सफल होस् भन्ने कामना गर्दै शुभकामना मन्तव्यमा योभन्दा बढी भन्नु उपयुक्त हुने नठानेकोले यति नै म शुभकामना दिई संस्थानको पुनः म दिनानुदिन प्रगतिको कामना गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त गर्दछु।
कार्यक्रम समारोहलाई सम्बोधन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले कर्पोरेसनले सरकारको चाहना अनुरूप आम उपभोक्ताको हितमा कार्य गर्दै आएको उल्लेख गर्नुभयो। साथै उहाँले लोक कल्याणकारी कार्यमा अग्रसर रहँदै कर्पोरेसनले उद्योग व्यापार मार्फत देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनुभयो।
आजभन्दा 6 दशक अगाडि देशभर सहज रूपमा आयोडिन युक्त नुन उपलब्ध गराउने मुख्य उद्देश्यका साथ स्थापित साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आफ्नो सेवाको 60 वर्ष पुरा गरी 61औं वर्षमा प्रवेश गरेको सुअवसरमा सम्बन्धित सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आम जनताले स्वाभाविक मूल्यमा दैनिक उपभोग्य वस्तु प्राप्त गरून् भन्ने नेपाल सरकारको चाहना अनुरूपको कार्यनीति यस कर्पोरेसनले अवलम्बन गरिरहेकै छ। कृत्रिम मूल्यवृद्धिले उपभोक्तालाई मार नपरोस् भनी सरकारले नियमित बजार अनुगमन गर्नुको अलावा आफू अन्तर्गतका संस्थानहरू मार्फत बजार भाउ नियन्त्रणमा भूमिका खेल्दै आएको छ। यसमा साल्ट ट्रेडिङको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। आन्तरिक उत्पादनले मात्र माग पुरा नहुने उपभोग्य वस्तुहरू सहज रूपमा आयात गरी उपभोक्ता हित संरक्षणमा टेवा पुर्याउन साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नेपाल सरकारलाई पुर्याएको सहयोग अतुलनीय छ। कर्पोरेसन निजी तथा सार्वजनिक अवधारणाको दरिलो उदाहरण बनेको छ। नेपाल सरकारले आवश्यकता अनुसार गर्ने निर्देशनको पालनामा कर्पोरेसनले देखाएको सक्रियतालाई सरकारले सकारात्मक रूपमा लिएको छ। आगामी दिनमा पनि यो सक्रियता कायमै रहने मैले विश्वास लिएको छु। साथै आगामी दिनमा दैनिक उपभोग्य वस्तुको कारोबारको अलावा कृषि क्षेत्रमा पनि प्रत्यक्ष योगदान पुर्याउन सकेमा संस्थाको महत्त्व अझ बढ्दै जानेछ भन्ने विषय पनि म स्मरण गराउन चाहन्छु।
समारोहका सभापति कर्पोरेसनका सञ्चालक समिति अध्यक्ष प्रदीप लाल श्रेष्ठले साल्ट ट्रेडिङले बजार प्रणालीलाई चुस्त राख्न सरकारलाई पूर्ण रूपले सघाउँदै आएको र कर्पोरेसनले सेवा र कार्यक्षेत्र विस्तार गर्दै आम उपभोक्ताको घर दैलोमा सेवा पुर्याउन पहल गरेको बताउनुभयो।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड आफ्नो उद्देश्य अनुसार व्यावसायिक र संस्थागत दायित्व पुरा गर्दै 60 वर्ष पुरा गरी 61औं वर्ष प्रवेश गरेको छ। सार्वजनिक निजी साझेदारीको नमुनाको रूपमा व्यावसायिक सेवा पुर्याउँदै आएको यो संस्था विभिन्न चुनौती एवं समस्या बावजुद एउटा स्मरणयोग्य इतिहास निर्माण गर्न र उपभोक्ताको मन जित्न सफल भएको छ। कर्पोरेसनले नेपाल सरकारको नीति निर्देशनलाई पूर्ण रूपमा पालना गरी दैनिक उपभोग्य वस्तु अभाव हुन नदिन आपूर्ति व्यवस्थालाई सहज बनाउँदै आएको छ। कर्पोरेसनले सेवा र कार्यक्षेत्र विस्तार गर्दै आम उपभोक्ताको घर दैलोमा सेवा पुर्याउन सकोस् भन्ने नेपाल सरकारको नीतिलाई मूर्त रूप दिन काम गर्दै आएको छ भने भविष्यमा पनि सक्रियपूर्वक उपभोक्ताको हित संरक्षण र सेवामा निरन्तर लागिरहने विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले कर्पोरेसनलाई विश्वास गरी समय समयमा विभिन्न दायित्व निर्वाह गर्न निर्देशन र जिम्मेवारी प्रदान गरेको छ, जसलाई कर्पोरेसनले आफ्नो दायित्व ठानी सफलतापूर्वक पुरा गरेको छ। यो विश्वासका लागि नेपाल सरकारप्रति कर्पोरेसन हार्दिक धन्यवाद ज्ञापन गर्दछ र भविष्यमा पनि आम जनताको हित हुने उपभोग्य वस्तुको कारोबार गरी मूल्य नियन्त्रण गर्न सवालमा नेपाल सरकारको सहयोगी भई जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दछ।
यस्तै कर्पोरेसन कर्मचारी संगठनका अध्यक्ष मेघराज ज्ञवालीले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड कर्मचारीहरूको मेहनत र कर्तव्यबोधका साथ काम गर्दै आएको बताउनुभयो।
म खाद्यान्नहरू बेच्छ, मल बेच्छ, पेपर बेच्छ। यसले गर्दा हामीहरूले कहीँ गएर चाहिँ हात थाप्न पर्दैन, तर कर्मचारीहरूको मन भावना चाहिँ बुझेर काम गरिदिनु मैले एकदम आग्रह गर्दै यो विभिन्न विधामा पुरस्कार पाउने साथीहरूको पटक पटक नाम भनिसक्नुभयो। बाल हितकारी गुठी, ईश्वरलाल श्रेष्ठ, हेमबहादुर मल्ल लगायतका सम्पूर्ण पुरस्कार पाउने पुरस्कृत साथीहरूमा मैले हार्दिक हार्दिक चाहिँ बधाई दिएँ।
साल्ट ट्रेडिङ कर्पोरेसनले आफ्नो 61औं वार्षिक उत्सवको अवसरमा विभिन्न विधामा विभिन्न व्यक्ति र संस्थालाई पुरस्कार वितरण गरेको छ। नेपालमा नुनको स्रोत नभएको कारण तत्कालीन अवस्थामा यातायातको दृष्टिकोणले समेत सम्पूर्ण जनतालाई नुन पुर्याउन साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड 2020 साल भाद्र 27 गते बिहिबारका दिन स्थापना भएको हो।